आदरणीय दर्शकवृन्द नमस्कार, म सत्यनारायण मानन्धर माउन्टेन टेलिभिजन एचडीमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। त आदरणीय दर्शकवृन्द, यति बेला भने हामी महामानव गौतम बुद्धको जन्मस्थली लुम्बिनीमा छौँ र आज 2566औँ बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2079 यहाँ मनाइनेछ र सोही क्रममा नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीज्यूको यहाँ आगमन हुनेछ र उहाँले संयुक्त रूपमा मायादेवी मन्दिरमा पूजाआजा गर्नुहुनेछ, अशोक स्तम्भमा दीप प्रज्वलन गर्नुहुनेछ र विभिन्न स्थानको आज लुम्बिनीको भ्रमण गर्नुहुनेछ उहाँले। र 2 बजेपछि यहाँ औपचारिक रूपमा अन्तर्राष्ट्रिय ध्यान केन्द्र सम्मेलन केन्द्रमा उहाँहरूको सम्बोधन रहनेछ। र आज यो लुम्बिनीमा कसरी दर्शकहरू पर्यटकहरूले कसरी भ्रमण अवलोकन गर्नुभएको छ, यो बुद्ध जयन्ती कसरी मनाइराख्नु भएको छ, उहाँहरू के भन्नुहुन्छ, यिनै विषयको सेरोफेरोमा रहेर आजको यो कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला।
सब लोग दोनों हाथ खोल लीजिए और सबसे पहले क्या है, 3 स्टेप्स करेंगे हम लोग।
त्यति बेला मैले देखिरहेको छु यहाँ एकजना हाम्रा वरिष्ठ अभिवक्ता दिनेश त्रिपाठीज्यू, म उहाँसँग कुरा गर्नेछु। स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि वकिल साहब, हजुर पनि अहिले लुम्बिनीमा यो 2566औँ बुद्ध जयन्तीमा आउनुभएको छ होइन? यहाँ भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीज्यू आउनुभएको छ। यस्तै गरी हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाजी पनि हुनुहुन्छ, उहाँहरूले संयुक्त रूपमा पूजाआजा गर्नुहुनेछ र तपाईँ पनि यो कार्यक्रममा सहभागी हुन आउनुभएको छ। र अहिले यसरी भारतीय प्रधानमन्त्री नेपालमा आइरहँदा यसले कस्तो खालको सूचना प्रवाह गर्ला, लुम्बिनी विकासको लागि के योगदान देला जस्तो लाग्छ हजुरको विचार?
मेरो विचारमा अब लुम्बिनी एउटा अन्तर्राष्ट्रिय एउटा तीर्थस्थल हो। हामी सबै नेपालीहरूका लागि गर्व गर्ने एउटा स्थल हो। गौतम बुद्ध यहाँ लुम्बिनीमा जन्मिनुभयो र गौतम बुद्ध एउटा लाइट अफ एसिया भनेर मानिन्छ र उहाँले एउटा नयाँ दर्शन प्रतिपादन गर्नुभयो। यो हामीलाई खुसीको कुरा हो। र आज बुद्ध पूर्णिमा हो, हामी सबैका लागि एउटा राष्ट्रिय पर्व हो, किनभने बुद्धको जन्म नै नेपालमा भयो। यसले नेपालको एउटा अन्तर्राष्ट्रिय प्रतिष्ठा, अन्तर्राष्ट्रिय गरिमा, अन्तर्राष्ट्रिय सम्मान बढेको छ। र आज बुद्ध पूर्णिमामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समेत लुम्बिनीको भ्रमण गर्दै हुनुहुन्छ, यहाँ पूजाआजा गर्दै हुनुहुन्छ। त्यसले पनि भारतीय प्रधानमन्त्रीको आज जुन भ्रमण यहाँ हुँदैछ त्यो पनि हाम्रो लागि एउटा राष्ट्रिय प्रतिष्ठाको विषय हो। खास गरेर लुम्बिनीमा उहाँ आउनुभयो, त्यसले गर्दाखेरि लुम्बिनीको महत्त्व, लुम्बिनीको गरिमा अत्यधिक रूपमा बढेको छ। उहाँ यहाँ आएर पूजाआजा गर्दै हुनुहुन्छ, यहाँ भारतीय यहाँ बिहारको शिलान्यास गर्दै हुनुहुन्छ र यहाँ उहाँको अरू अन्य पब्लिक प्रोग्रामहरू पनि छ, उहाँको स्पिच हुने कार्यक्रम पनि छ भन्ने कुरा मैले सुनेको छु।
जस्तो वकिल साहब, जस्तो अहिले नेपाल सरकारले पनि यो लुम्बिनी क्षेत्रलाई जस्तो मुस्लिमहरूको पवित्र तीर्थस्थल मक्का मदिनालाई लिएको छ, त्यस्तै गरी बौद्धिस्टहरूको पनि र हिन्दू धर्मावलम्बीहरूको पनि यो चाहिँ त्यस्तै प्रकारको हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ र यहाँका आम बौद्धिस्टहरू जनमानसले पनि त्यही चाहिराख्नु भएको छ। हजुरको विचारमा यसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आइरहँदा र यो नेपाल सरकारले यसरी यो लुम्बिनी क्षेत्रलाई अन्तर्राष्ट्रिय जगतमा एउटा बौद्धिस्टको चाहिँ महा ठुलो चाहिँ पवित्र तीर्थस्थल बनाउने जुन प्रयासमा छ, यसले कस्तो प्रभाव पार्ला?
अब यसको धेरै ठुलो दूरगामी प्रभाव पर्छ। पहिलो कुरा के हो भने बुद्ध नेपालमा जन्मिनुभयो र बुद्धिज्म भनेको एउटा अहिलेको चाहिँ ग्रोइङ चाहिँ रिलिजन हो। अहिले संसारभरि तीव्र गतिमा बुद्धिज्मको प्रचार हुँदैछ। ठुलो सङ्ख्यामा मान्छेहरू बुद्धिज्मलाई ग्रहण गर्दैछन् र संसारका ठुल्ठुलो जनसङ्ख्या भएका मुलुकहरू र संसारको ठुल्ठुला इकोनोमी, ठुलो अर्थतन्त्र भएका मुलुकहरू पनि बुद्धिस्ट मुलुक छन्। जापान छ, इभन चाइना पनि छ, साउथ कोरिया छ, यिनीहरू सबै बुद्धिस्ट कन्ट्री हुन्। र एउटा कुरा के देखिन्छ भने बुद्ध नेपालमा जन्मिनु हो, तर हामीले यसको जुन महत्त्वलाई, जुन गरिमालाई पहिलेदेखि आत्मसात गर्नुपर्थ्यो र नेपालले यसलाई एक्टिभली यो लुम्बिनीलाई एउटा अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा जसरी प्रचार प्रसार गर्न सक्नु पर्थ्यो त्यसको लागि हामीले गर्नुपर्ने प्रयास चाहिँ गरेको छैनौँ। अब यताका दिनहरूमा केही प्रयासहरू अगाडि बढेको छ र अब लुम्बिनीको जस्तो भन्नुहोस् अहिले भारतीय प्रधानमन्त्री स्वयं यहाँ आउनुभएको छ, त्यसले गर्दाखेरि अब यसको चाहिँ अलिकति व्यापक प्रचार प्रसार भारतमा पनि हुनेछ। भारतीय पर्यटकहरू, तीर्थयात्रीहरू ठुलो सङ्ख्यामा आउन सक्यो भने यसले यहाँ धार्मिक पर्यटनको धेरै ठुलो विकास गर्नेछ र त्यसले एउटा संसारभरिकै धार्मिक बुद्धिस्टहरू धार्मिक एउटा तीर्थाटनको लागि पनि आउन सक्नेछन्। एउटा कुरो मेरो दिमागमा जहिले पनि के लाग्थ्यो भने अहिले यो लुम्बिनी भनेको एउटा यस्तो पवित्र स्थल हो जहाँ बुद्ध जन्मिनुभयो र उहाँले एउटा अहिंसाको शान्तिको मार्ग बुद्धले प्रतिपादन गर्नुभयो र लुम्बिनीमा कमसेकम यो अन्तर्राष्ट्रिय शान्तिको केन्द्र, अन्तर्राष्ट्रिय सद्भावको केन्द्र, अन्तर्राष्ट्रिय प्रतिष्ठाको केन्द्रको रूपमा यसलाई विकसित गर्नुपर्छ। र लुम्बिनीमा जस्तो अब इन्टरनेसनल पिस नेगोसिएसनहरू संसारका धेरै देशहरूमा इन्टरनेसनल अहिले पिस नेगोसिएसन्सहरू हुन्छ। मलाई लाग्छ त्यो चाहिँ त्यो नेगोसिएसनको थलो जस्तो जेनेभामा हुन्छ पिस नेगोसिएसन्सहरू, मेरो विचारमा चाहिँ लुम्बिनीलाई त्यस्तो खालको चाहिँ पिस नेगोसिएसनको एउटा स्थलको रूपमा लुम्बिनीलाई हामीले विकसित गर्न सक्नुपर्छ र लुम्बिनीलाई एउटा अन्तर्राष्ट्रिय बौद्ध केन्द्रको रूपमा, इन्टरनेसनल एउटा पिस स्टडिजको रूपमा यसलाई विकसित गर्न सक्नुपर्छ। यसमा चाहिँ वर्ल्डका सेलिब्रिटिजहरू, राष्ट्रिय अध्यक्षहरूलाई बोलाउने, यहाँ चाहिँ एउटा शान्तिको एउटा अध्ययनको केन्द्रको रूपमा अब बुद्धिस्ट युनिभर्सिटी बनाइएको छ, तर त्यसले त्यो महत्ता चाहिँ अहिलेसम्म लिन सकेको छैन।
उसमा हुन्छ के
त्यसैको प्रयोग गर्नु भन्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी लुम्बिनी परिसरमै छौँ र हामीले 2566औँ बुद्ध जयन्ती के कस्तो प्रकारले मनाइएको छ, यहाँका आगन्तुकहरूले के भन्नुहुन्छ, पर्यटकले के भन्नुहुन्छ, के कस्ता कार्यक्रम रहेछ, त्यो विषयमा यो विषयवस्तु प्रस्तुत गरिरहेका छौँ। र मैले देख्न सक्छु यतापट्टि अहिले बुद्ध जयन्तीको अवसरमा यहाँ मैले देखिरहेको छु एउटा लुम्बिनी सोभिनियर सप भनेर यहाँ मान्छेहरूको भिड देखिरहेको छु र म यहाँका व्यापारीहरूसँग पनि कुरा गर्नेछु र यहाँ आगन्तुकहरू आज बुद्ध जयन्ती मनाउन मेला भरिराख्नु भएको छ र मैले देख्न सक्छु यतापट्टि एकजना सायद यो पसलको साउजी हुनुहुन्छ, म उहाँसँग कुरा गर्नेछु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
हजुरको परिचय पाउन।
म पिन्टु बनिया, लुम्बिनी पर्यटन व्यवसायको सचिव।
ए, तपाईँ लुम्बिनी पर्यटन व्यवसायको सचिव पनि हुनुहुन्छ र यो पसल पनि तपाईँकै हो। अनि तपाईँ पर्यटन व्यवसाय पनि हुनुहुन्छ। अहिले 2566औँ बुद्ध जयन्ती मनाइरहँदा यहाँ पर्यटकको आगमन कस्तो छ र यहाँको पर्यटन क्षेत्रको अवस्था के कस्तो छ बताइदिनुहोस्।
पर्यटन त एकदम राम्रो छ सर। आज सोचेको भन्दा धेरै पर्यटकहरू आज लुम्बिनी आएको छन्। साथसाथै हाम्रो मित्र राष्ट्र भारतदेखि प्रधानमन्त्रीजी पनि लुम्बिनी आउनुभएको छ। त्यो पनि एउटा हाम्रो लुम्बिनीको लागि गौरवको कुरा हो, खुसीको कुरा हो। पर्यटन पनि आज एकदमै धेरै मात्रामा आएको छन् लुम्बिनीमा।
जस्तो अहिले पर्यटन को आगमन पनि भएको छ, पर्यटकहरूको पनि तपाईँहरू खुसी पनि हुनुहुन्छ। जस्तो अहिले भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीज्यू, यस्तै गरी नेपालका प्रधानमन्त्री शेरबहादुर देउबाज्यू सँगसँगै अहिले मायादेवी मन्दिरमा पूजा गरिराख्नु भएको छ र आज यहाँ विभिन्न कार्यक्रम रहेको छ। यसरी भारतका प्रधानमन्त्री यो लुम्बिनी क्षेत्रमा आइरहँदा यो लुम्बिनी विकास क्षेत्रको लागि के कस्तो अवस्थाहरू सिर्जना होला, कस्तो राम्रो होला, के होला, कस्तो लाग्छ हजुरको विषयमा? हजुर एउटा पर्यटन व्यवसाय पनि हुनुहुन्छ।
अब प्रधानमन्त्री आउँदा एकदम खुसी छन् यहाँको व्यवसाय पनि, यहाँको स्थानीय पनि र लुम्बिनी विकास कोष पनि एकदम खुसी छ हुनुहुन्छ। अब साथै अब यहाँको विकासमा धेरै टेवा पुग्छ भन्ने आशा राखेको छ यहाँको व्यवसायीले। त्यो अब के भन्छ इन्डियाको प्रधानमन्त्री आउँदा।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद सर।
परिचय दिनुहोस् न।
म रमेश कुमार कहार, यहाँ लुम्बिनी विकास मञ्चको सदस्य।
ए, तपाईँ लुम्बिनी विकास मञ्चको सदस्य पनि हुनुहुन्छ र आज लुम्बिनी परिसरमा 2566औँ बुद्ध जयन्ती मनाइरहेको छ। यहाँ आन्तरिक पर्यटनहरू, बाहिरी पर्यटकहरू पनि आएको छ। यस्तै गरी भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीज्यू, यस्तै गरी नेपालका प्रधानमन्त्री शेरबहादुर देउबाज्यू र विभिन्न हाम्रा नेपालका उच्च स्तरीय पदका महानुभावहरू आउनुभएको छ र यसरी लुम्बिनी भ्रमण उहाँहरूले गरिराख्नु हुँदा तपाईँ लुम्बिनी विकास मञ्चको एउटा सदस्य पनि हुनुहुन्छ, कस्तो प्रभाव परिरहेको छ उहाँहरूको आगमनले लुम्बिनीको विकासको लागि कस्तो टेवा पुर्याउला जस्तो लाग्छ तपाईँको विचारमा?
आज हामीलाई यति खुसी भयो, 2-3 वर्ष लकडाउन हुँदा आज हाम्रो लुम्बिनीमा मित्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा हामीलाई यति खुसी लागेछ। यहाँ भिडभाड चहलपहल बढेछ अहिले।
अनि उहाँहरूको यो आगमनले लुम्बिनीको विकास क्षेत्रमा, समग्र विकास क्षेत्रमा कस्तो खालको प्रभाव पर्ला जस्तो लाग्छ तपाईँलाई?
प्रभाव एकदम राम्रो हुन्छ, राम्रो सन्देश जान्छ विश्वमा, राम्रो सन्देश जान्छ। फेरि अहिले हाम्रो पर्यटकहरू यहाँ बढी हुन्छन्।
हस्, धन्यवाद छ यहाँले हामीसँग कुराकानी गरिदिनु भयो।
ल सर, धन्यवाद।
नमस्ते, मेरो नाम विनोद प्रधान, लुम्बिनी सांस्कृतिक नगरपालिकाको स्थानीय बासिन्दा प्लस यहाँको चाहिँ व्यापारी पनि हो म।
ए, भनेपछि हजुर यही लुम्बिनी सांस्कृतिक नगरपालिकाको स्थानीय बासिन्दा हुनुहुन्छ र यहाँको व्यवसायी पनि हुनुहुन्छ। अनि अहिले यो लुम्बिनी क्षेत्रमा 2526औँ बुद्ध जयन्ती मनाइरहिएको छ र यहाँ भारतका प्रधानमन्त्री, यस्तै गरी नेपालका प्रधानमन्त्री र विभिन्न राष्ट्रका प्रतिनिधिहरू आउनुभएको छ। यसरी उहाँहरू यहाँ आइरहँदा अब लुम्बिनीको विकासलाई कस्तो टेवा पुग्ला र हिजोका दिनमा लुम्बिनीको अवस्था कस्तो थियो र अहिले कस्तो छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
हिजोको दिन र आजको दिनमा त लुम्बिनीको विकासमा धेरै नै परिवर्तन भइसकेछ। लुम्बिनी तैपनि लुम्बिनी विकास कोष स्थापना भएको 40 वर्ष पुगिसक्दा पनि हामीहरूले चाहिँ त्यति धेरै विकास भएको मानेका छैनौँ। यहाँ समग्रमा लुम्बिनी चाहिँ दुईटा लुम्बिनी भनेर भन्छौँ हामीले, एउटा 1155 बिघाभित्रको लुम्बिनी र त्योदेखि बाहिरको लुम्बिनी। हामी चाहिँ 1155 बिघाभित्रको मात्रै विकास चाहँदैनौँ। समग्र लुम्बिनीमा भएका हामी आम स्थानीय बासिन्दाको पनि समग्र सबै किसिमले विकास जबसम्म हुँदैन तबसम्म लुम्बिनीको विकास भएको भनेर मान्न सकिँदैन। यहाँ चाहिँ विकास हुनको लागि धेरै नै चिजहरू छन्। खालि यहाँ आएर बाटो पिच हुँदैमा, मोनेस्ट्रीहरू बन्दैमा र तपाईँको अलिअलि पर्यटकहरू आउँदैमा यहाँको विकास भएको मान्दैनौँ हामीहरू चाहिँ।
तपाईँको भनाइअनुसार समग्रमा चाहिँ यो लुम्बिनी क्षेत्रै, लुम्बिनी विकास कोष क्षेत्रभित्रको मात्रै नभएर समग्र लुम्बिनी एरियाकै विकास होस् भन्ने चाहनुहुन्छ।
हजुर।
र अहिले जस्तो भारतीय प्रधानमन्त्री पनि आउनुभएको छ, नेपाल प्रधानमन्त्री पनि आउनुभएको छ, भव्य रूपले यहाँ चाहिँ 2566औँ बुद्ध जन्म जयन्ती मनाइरहँदा होइन, अब उहाँहरू यहाँ आउनाले अझ विकासमा केही टेवा पुग्छ कि कस्तो लाग्छ तपाईँलाई?
विकासमा त उहाँहरू जस्तो व्यक्तित्वहरू लुम्बिनीको भ्रमण गर्दाखेरि विकास त अभियसली हुन्छ नै। यहाँ विकासलाई पर्यटन व्यवसाय पनि हो म, त्यसले गर्दा पर्यटकहरूको आगमन जस्तो हाम्रो छिमेकी मित्र राष्ट्र भारतका सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणले गर्दाखेरि यहाँ तपाईँको विकासको एउटा सानो नमुना नै देखाउँ मैले तपाईँलाई। यही हिजोको दिनमा यही ठाउँ कस्तो थियो, तपाईँको एक हप्ता पछाडि यो ठाउँ कस्तो भइसकेछ भनेर देख्न सक्छौँ। यसैबाट अनुमान लगाउन सकिन्छ उहाँहरू जस्तो अन्तर्राष्ट्रिय सेलिब्रिटी हाम्रो नेपालमा, नेपालको लगायत लुम्बिनीको भ्रमण गरिराख्नुभयो भने हामीहरूको व्यवसाय लगायत सबै चिजमा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ, सकारात्मक भूमिका यसको चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, यहाँको अमूल्य समय र हामीसँग संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र एउटा यहाँको व्यवसायी स्थानीयको नाताले दुईटा कुरा भन्ने मौका दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले देख्न सक्छौँ यहाँ बुद्ध जयन्ती 2566औँ बुद्ध जयन्ती मनाइरहेको छ लुम्बिनीमा र हामीले देख्न सक्छौँ यहाँ आगन्तुक भक्तजनहरू अनि आन्तरिक पर्यटकहरू पनि यसरी यहाँ मेला भर्न आउनुभएको छ, बुद्ध जयन्ती मनाउन आउनुभएको छ र यसरी आफूलाई चाहिने सामग्रीहरू, सिँगारका सामग्रीहरू, मालाहरू लिएको दृश्य पनि हामीले देखिरहेका छौँ। अहिले भने लुम्बिनीमा विगत 2-3 वर्षदेखि सुनसान थियो यहाँको बिजनेस व्यवसाय। कोरोना महामारीको कारणले अहिले कोरोना थोरै भए पनि मन्थर भएको अवस्था छ र यसरी नेपाल सरकारले भव्य रूपमा यो वर्ष लुम्बिनी महोत्सव 2079 र बुद्ध जयन्ती 2566 मनाइराख्दा अहिले यहाँ आन्तरिक पर्यटकहरूको पनि भिडभाड लागेको छ भने व्यापारीहरू पनि एकदम खुसी हुनुहुन्छ। उहाँहरूले अहिले पर्यटकहरू आगन्तुकहरू बढेको भएर व्यापार बिजनेस पनि बढिरहेको हामीलाई जानकारी गराउनु भएको छ। आदरणीय दर्शकवृन्द, यति बेला मेरो पछाडिपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ शान्तिद्वीप, जहाँ भगवान गौतम बुद्ध शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थली हो र त्यही स्थल मायादेवी मन्दिरको अगाडिपट्टि परिसरमा रहेको यो शान्तिद्वीपमा छौँ हामी। र आज हामी बुद्ध जयन्ती 2566औँ बुद्ध जयन्तीको यहाँबाट स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र तपाईँहरू हेर्दै हुनुहुन्छ सत्य तथ्य र निष्पक्ष समाचारको सम्भाग माउन्टेन टेलिभिजन र माउन्टेन टेलिभिजन मार्फत मलाई यति बेला लुम्बिनीबाट क्यामेरामा सहयोग गरिराख्नु भएको छ प्रशान्त मानन्दरले भने म सत्यनारायण मानन्दर यहाँहरूलाई 2526औँ बुद्ध जयन्तीको यहाँको दृश्यहरू तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु। मैले देख्न सक्छु यतापट्टि पिपलको रुख रहेको छ। यो पिपलको रुखमुनि दुईजना व्यक्तिहरू बस्नुभएको छ, सायद दम्पति हुनुहुन्छ। आरामले यहाँ शीतल तापेर बसिराख्नु भएको छ। म उहाँहरूसँग कुरा गर्नेछु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
ए धन्यवाद, माउन्टेन टेलिभिजनको धन्यवाद।
हजुरको परिचय दिनुहोस् न,
हामी दुईजना सिद्धार्थ नगरपालिका भैरवाबाट आएका छौँ। आज बुद्ध जयन्तीको मेरो सुरेश श्रेष्ठ, श्रीमती सङ्गीता श्रेष्ठ।
हजुरको शुभ नाम बताइदिनुहोस् न। हजुर,
हामी हरेक वर्ष चाहिँ यहाँ बुद्धको लुम्बिनीको ठाउँमा हामी आउँछौँ, बुद्ध जन्मेको ठाउँमा।
अनि जस्तो अहिले पनि तपाईँ हरेक वर्ष आउनुहुन्छ, अहिले पनि तपाईँ बुद्ध जयन्तीको दिन यो लुम्बिनी परिसर घुम्नुभयो, मायादेवीको मन्दिर दर्शन गर्नुभयो, सबै ठाउँ घुमिसक्नुभयो।
हामी सबै ठाउँ घुमेर अब बुद्ध भगवान्ले पिपलको बुटामुनि शान्ति पाउनुभएको हामी पनि यस्तो गरेर पिपलको बुटामुनि बसेर एउटा शान्ति पाऊँ, हाम्रो देश शान्ति होस्। हेर्दाखेरि यहाँ सबै देश विदेशबाट आउनुभएको छ होइन। देशमा हाम्रो अब नेपाल सुन्दर शान्त विशाल देश हो।
अहिले हजुर पनि आनन्दले पिपलको रुखमुनि बसेर शान्ति खोजिराख्नु भएको छ, कतिको शान्ति लागिरहेको छ?
अब शान्ति एकदम आनन्द लागेको छ, यहाँ आएर एकदम आनन्दित छौँ हामी।
अनि हजुरलाई नि,
मलाई पनि एकदम आनन्द लागिरहेछ,
अनि अहिले बुद्ध जयन्तीको अवसरमा यो 2526 66औँ बुद्ध जयन्ती लुम्बिनी विकास कोषले मनाइरहेको छ, सम्पूर्ण विश्वभरिले मनाइरहेको छ, नेपाल अधिराज्यभरिले मनाइरहेको छ र हजुरहरू पनि यहाँ अहिले यो 2566औँ बुद्ध जयन्तीको अवसरमा लुम्बिनी घुम्न आउनुभएको छ। यसरी घुम्न आउँदा कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेको छ।
हजुर।
र तपाईँलाई थाहा होला आज नेपालका प्रधानमन्त्री शेरबहादुर देउपाज्यू, यस्तै गरी भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीज्यू पनि बिहान 11 बजे आएर यो मायादेवी मन्दिरमा पूजा गरिसक्नु भएको छ, अशोक स्तम्भमा दीप प्रज्वलन गरिसक्नु भएको छ। अब केही क्षणमा उहाँहरूको औपचारिक रूपमा चाहिँ अन्तर्राष्ट्रिय त्यो ध्यान केन्द्रमा उहाँहरूको कार्यक्रम छ र यसरी भारतबाट प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री यसरी लुम्बिनी परिसरमा आइरहँदा यसको विकासमा अझ कस्तो टेवा पुग्ला जस्तो लाग्छ तपाईँलाई?
अब सर्वप्रथम मैले त इन्डियाको प्रधानमन्त्रीज्यूलाई आफ्नो व्यक्तिगत तर्फबाट र नेपालको जनताको तर्फबाट उहाँलाई स्वागत र धन्यवाद दिन चाहन्छु। जस्तो उहाँ हाम्रो देश र इन्डिया के छ, रोटी बेटीको सम्बन्ध छ, त्यही हिसाबले उहाँ जुन आउनुभयो उहाँ पक्कै मलाई विश्वास छ दुई देशको बिचमा चाहिँ मैत्रीता सम्बन्ध कायम रहन्छ, रोटी बेटीकै सम्बन्ध हुन्छ। तर मुखले मात्रै भनेर व्यवहारिक रूपमा पनि देखाउनु पर्यो हाम्रो मोदी प्रधानमन्त्रीज्यूले र हाम्रो यहाँको प्रधानमन्त्री देवबहादुर देउवाजीले पनि अब दुईवटा मैत्री सम्बन्ध गरेर राम्रो इन्डिया र नेपालको चाहिँ मैत्री सम्बन्ध राम्रो होस्। र यो लुम्बिनी विकास जुन कोषमा मैले सुनेअनुसार जति विदेशी फन्ड आउँछ, जति त्यो विदेशी दात्रीहरू छन्, त्यो हिसाबले मैले त्यति डेभलप भएको देख्दैन। तर हरेक सालमा केही परिवर्तन भएछ। त्यस कारण नेपाल सरकारका जुन हाम्रा सरकारका जुन यो पर्यटन मन्त्रालय छ अथवा जुन जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, यो लुम्बिनी विकास कोषलाई अहिले चाहिँ राम्रो राम्रो भन्नाले अब उहाँहरूमाथि कानुनी प्रक्रिया के छ, लुम्बिनी विकास कोषको जिम्मामा त छोडिदिनु भयो, तर लुम्बिनी विकास कोषले कतिको डेभलप गरेछ, कतिको प्रगति गरेको छ। मैले लुम्बिनीको जुन प्लानिङ छ, प्लानिङ अनुसार मैले त्यति विकास भएको देख्दैन। अब विदेशबाट फन्ड धेरै आउँछ, त्यो फन्ड सदुपयोग भयो कि दुरुपयोग भयो त नेपाल सरकारले निगरानी गर्नुपर्छ। र लुम्बिनी विकास कोषको अब अध्यक्ष हरेक साल अध्यक्ष उपाध्यक्ष चेन्ज भइराखेको छ। खालि हामी भित्र मात्रै विकास गरेर भएन, लुम्बिनी भनेपछि लुम्बिनीको सिटी प्लानिङ पनि त विकास हुनु पर्यो, बाहिर पनि राम्रो हुनु पर्यो। भित्र मात्रै राम्रो देखाएर त भएन, बाहिर पनि त टाउन प्लानिङ हुनु पर्यो, यहाँ चाहिँ राम्रोसँग व्यवस्था हुनु पर्यो र विकास चाहिँ द्रुत गतिमा चाहिँ यो लुम्बिनी विकासले अब संसारमा बुद्ध जन्मेको ठाउँ लुम्बिनी भनेपछि मान्छे के न के होला अथवा लुम्बिनी कस्तो होला भनेर मनमा चिताएर आएको हुन्छन्, तर यहाँ आउँदाखेरि त त्यति डेभलप भएको देखेको हुँदैनन्। त्यस कारणले मेरो भनाइ के छ, नेपाल सरकार प्रधानमन्त्री र इन्डिया सरकारको प्रधानमन्त्री जुन आज बिचमा दुईजनाको सम्झौता हुन्छ, पक्कै हाम्रो देशको लागि र दुई देशको लागि मैत्री सम्बन्ध र विकासको लागि दुईटै शक्ति चाहिँ मिलेर अगाडि बढेपछि दुईटै देशलाई राम्रो हुनेछ भनेर मैले पुरा आशा र विश्वास लिएको छु।
हस्, यहाँको अमूल्य सुझाव र हाम्रो लागि जुन अमूल्य समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि माउन्टेन टिभी तपाईँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद छ मेरो तर्फबाट र बुद्ध जयन्तीको उपलक्ष्यमा तपाईँलाई र सम्पूर्ण यहाँ उपस्थित आउनुभएका देश विदेशका यात्रीहरूलाई पनि मेरो तर्फबाट बुद्ध जयन्तीको उपलक्ष्यमा स्वागत र शुभकामना छ। धन्यवाद।
यति बेलासम्म हामी महामानव शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थली लुम्बिनीमा रहेर यहाँबाट स्थलगत रिपोर्टिङ गरिरहेका थियौँ र आज बुद्ध जयन्ती 2566औँ बुद्ध जयन्तीको अवसरमा यहाँ आउनुभएका, लुम्बिनी भ्रमण गर्न आउनुभएका आगन्तुक महानुभावहरू, आन्तरिक पर्यटक, यहाँ आउनुभएका विभिन्न महानुभावहरूको कुराकानी जस्ताको तस्तै तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू अहिले लुम्बिनी भ्रमणमा हुनुहुन्छ। यस्तै गरी नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाज्यू पनि सँगसँगै हुनुहुन्छ र उहाँहरूले आज बिहान 11 बजेपछि मायादेवी मन्दिरमा संयुक्त रूपमा प्रार्थना गर्नुभयो र अशोक स्तम्भमा दीप प्रज्वलन गर्नुभएको थियो र विभिन्न ठाउँमा कार्यक्रमहरू गर्नुभयो। र भारतीय प्रधानमन्त्री नेपाल आइरहँदा नेपाल र भारतको सम्बन्ध कस्तो रहला, आज नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीसँग पनि सम्झौता हुने कार्यक्रम रहेको थियो र त्यो सम्झौताले आगामी दिनमा सम्पूर्ण नेपालको विकासको लागि र लुम्बिनी क्षेत्रको विकासको लागि के कस्तो योगदान पुग्नेछन् त्यो हेर्न नै बाँकी छ। यिनै जानकारीका साथ आजको लागि माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रशान्त मानन्धरको साथमा म कार्यक्रम प्रस्तुता सत्यनारायण मानन्धर पनि यहाँहरू माझबाट बिदा चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। हस्त नमस्कार।